अनि कङ्ग्रेचुलेसन्स हाम्रो व्योमा दाइलाई।
बोलाउनु भएन के भन्ने के?
We were waiting भनेर।
ए भाडा माझ्न बोलाउनु तिमीहरूलाई।
डेकोरेसनको लागि बोलाउने क्या?
हम तयार हो भने।
Hello everyone, welcome to Namo. So hello everyone, सबैजनालाई स्वागत छ नामो वर्ल्डमा। हल्ला गर्न बाहेक केही पनि जान्दैनन्।
हामी यस्तै हौ।
सो आज चाहिँ हामी फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ।
सब्सक्राइब गर भन्न।
त्योभन्दा पहिला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
तपाईँहरूको
सो तपाईँहरूले देख्नुभयो होला छेउमा चाहिँ घन्टी छ, त्यो पनि बजाइदिनु होला। घन्टीमा भोट हाल्नु भयो होला होइन?
पाप लाग्छ है। अँ के घन्टी बजाइहाल्नु।
अब घन्टीमा उठाइदिनुहोस् नामो वर्ल्डको घन्टीमा। र आज नयाँ एउटा रियाक्सन भिडियो फेरि पनि हामी लिएर आइसकेको छौँ। कस्तो त्यो इङ्ग्लिसमा भन्ने बानी भएर कि नेपालीमा भन्दाखेरि त कस्तो के खाना भन्दाखेरि तिमीहरू हल्ला गरेर अघि बिर्सेको मैले थाहा
के खाना नेपालीमा भने जस्तो नि छिटो।
चुप भएर बस्यो भने हामी यहाँ
अघि नै सुरुमा के। So guys, we are again back with another reaction video. This time we are going to react on Vyoma and Vyoma featuring Dakait को के हो थाहा छ? मलाई पनि थाहा छैन।
ल।
बाबे हो के हो? बाबे हो।
बाबाई बाबाई।
डकैत र साथीभाइहरू रेहमान डकैत।
यो आइन के यो बबै बबै BAW के हो बाबैको मिनिङ चाहिँ?
बावे होला नि, बावे बावे बावे।
We are going to react on BAWE.
साथी हो, हामी रियाक्ट गर्न जाँदैछौँ बावेमा।
आफूले बुझ्नुहोस् भन्नु कि।
बावेमा प्रोनाउन्सिएसन माइट बी रङ। बावे गीतमा त थाहा हुन्छ, ढिला नगरिकन let's get
Let's see अब त्यो गीतमा थाहा हुन्छ।
Let's get into the video.
into the अब
Gangsta baby.
Yo,
ओहो
Baba law.
Vyoma,
ओए झन्डा झन्डा
Bawe,
बावे.
Dakait, K-Face.
बावे.
बावे नै रहेछ देख्नु।
के
बाबे यो फेक सब, नकली यो फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब। बाबे यो फेक सब, नकली यो फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब। लो देख बाबे ये फेकनेस, मैं इस बाबे गेम में मैं गांड मारू इन बैंड के, मेरा पेन बोले लाइक सेन के, बस कांड करे बस गैंग गैंग। केटीहरू पनि त्यस्तै, क्यास मनी अघि थाप्दिने, भेटे मैले कति ब्याड बिचेसी, सबैलाई फाइदा चाहियो भाइबमा साइको हुनलाई सबैलाई क्यासको क्राइज भयो।
ओ त्यो स्विच के हिन्दीबाट नेपाली।
लाइज जोडौँ त भाइ तेरो टाउकोदेखि तल कतिको प्राइज हो। ड्याम धेरै भयो फेक सिट स्याप, देखाउन एकछिन या क्यासको लागि नेता र केटीले देश र पुसीलाई खुसीले बेचिदिन्छ। सिनमा राजा भन्नेहरू बढी भयो, त्यही भएर पिउँसोको सबै यहाँ चेकमेटमा। ड्याम सबैको ब्याम हटाउनु आएको छ बियोमा ल्याइ बियोमा केही, मेरो त केही देखिन्न बे कजम फेसलेस या। किल हान्दैछु बिटमा नआइज बिचमा त ट्रिपमा, तेरो लाइफ चलिरहेको छ फ्री स्टाइल, मेरो टाउकोमा कति छ बिग प्लान, मेरो बाउ मेरो अल टाइम बिग फ्यान, स्नेक हान्दैन gang like die with the gang like six jam. Yeah थोरै छ हात बजार्ने, धेरै यहाँ आशावादी, ग्याङ्स्टर ऱ्याप
दामी देखेको
बब्बालको टी सर्टमा बब्बाल
मात्र होइन फ्याक्ट पनि भए फ्याक्ट नै गर्छ आज बाटै।
ए गाडी साइडमा हुने ऊ त्यहाँ पछाडि गरेर
सुहाउँदो गरे पो सुहाउँछ बाइकको अघि त्यो नाइफ देखाउँदा रे सुहाउँछ यत्तिकै साइकको पारामा माइकको अगाडि थुकेर के हुन्छ बे।
दाइलाई मात्र नहेर्न भने।
डकेत।
बाबे हम आते पहाड़ से चोटी आकार से सीन हिलाते हमें की दहाड़ में डाका डाले पूरा गांव खाली तेरा एक ही बार में। हाँ जी गलत लौंडे हम करते काम जब सोते सब होते सड़कों में सीन अलग देहरादून से नेपाल तक चलते रहे चलते रहे रास्ते में बहुत ही खड्डे, बच करे बच करे खड्डे वो हमारे अड्डे।
आमामामा देहरादुन डकेत भयो क्या देहरादुन।
चलते रहे चलते रहे भाई केदारनाथ का ब्लेसिंग साथ है बाबे नेपाल से कहाँ तक आ गए, हरी से घांस के फूलों में बातें सीधा पहाड़ से उखाड़ के लाते, चाहे अब जो भी हो बहन सो डाका डाले चल बाबे।
अँ
ये रेडी टु मास्क अफ लुकेर ऱ्याक हान्छ चुतिया माका डक्स, सीधा कुरा यो डाकु अब डाका डालेका माइक में तेरा तो ब्याक अप ब्रो।
डक्स भनेको नि क्या स्वाग यार।
वो करते मुझसे नफरत जैसे मैं उनका नाजायज बाप। चाहने वाले कहते बाबा तू कह ले खलनायक सा, वो कहती मुझको वीर। What the fuck is कायरता? Hate me hate me hate me जब तक मुझको ना पहुंचा दे टॉप में टॉप और टॉप। पार करो शहर सारा रातों रात, यू के साथ मैं छाट लो फाड़। बेचू लीगल बार बार पाब्लो एस्कोबार, ना इसको मारना उसको मार मेरे इस पे जिस जिसको खार। चापड़ चाल नहीं मूव करूं सड़कों पे जैसे मेरे जेब में हो चापड़ चाल। लोने करे बाबा गैंगस्टर रैप, लोने करे सारे गैंगस्टर एक्ट। जीना चाहता मैं तो समाज सेवक, उसके बाद करूंगा कि गैंगस्टर डांस। शिट तेरा गैंगस्टर प्लान, क्लाउन शिट तेरा क्लैश क्लैन। निप मेरी लिख दी क्रांति, राउंड फिट करूं छोरा ते सुधनी, जो भी है लिखदा खुद नहीं, बातों में थुकनी। बुलांदा रैप रैप पर असल नहीं रैप तो देनु मैं थुकनी। नेता ते पड़ी छे अपड़ी, उत्तराखंड में मारदा तपड़ी। सारा ही कपटी खान लगे पैसा अपनी तपटी।
पहाडी भाषामा हानेको कि उसले चाहिँ।
फक विथ पीपल बबली जुड़ा ते वाला चंद अवनी शब्द ज्वाला जगी के अग्नि जय मा चंद्र बदनी। जय के दार और बदरी बरी च ज्ञान से गगरी वे मच साथ को शकनी। खड़ी च शान से पब्लिक नेपाल हिंदुस्तान में खलबली। तू ही डकैत, वो बोले बॉय तेरे लिरिक्स वैद, वो बोले गाड़ी का भाव तू वैद, बंदे मेरे पीछे मुझे करने को चेक करने को खैर सालों साल आगे चलो बॉय मतलब जेट छप्पन सीना और गाड़ी मेरी बैग नौ साल रैप करे साथी मेरे रैप बंदूक के सिर पे मैं आफ्टर इफेक्ट।
बाबे ये फेक सब, नकली ये फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब। बाबे ये फेक सब, नकली ये फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब। बाबे ये फेक सब, नकली ये फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब। बाबे ये फेक सब, नकली ये फ्लेक्स सब, बोलता मैं straight up, बाबे तू देख अब।
भिडियो रेडी।
विवेक महेश्वरी।
Then त।
बावे बावे the fake छ भनेको।
फेक।
बावे रहेछ गाइज।
बावे बावे भनेको के हो गाइजहरू?
के हो गाइजहरू?
म त के हो गाइजहरू?
बावेको मिनिङ चाहिँ नि भनिदिनु होला। अनि प्लस यो भिडियोमा चाहिँ मलाई एकदमै मन परेको के भन्दाखेरि, पर्सनली मलाई कस्तो फिल हुन्छ भन्दाखेरि, जब पनि कुनै कोलाबोरेसन हुन्छ नि यसरी, नेपाली ऱ्यापर्सहरूलाई चाहिँ नि अलिकति एडभान्टेज के, अब हिन्दी पनि आउँछ नि त, अनि हिन्दी पनि आउँछ, अनि प्लस अब हाम्रो भ्योमा त अनि फेरि तराई साइडतिरकै भयो नि त, अनि झन् अनि
त्यस्तोमा भन्नुभयो त त्यो ल्याङ्ग्वेज।
अनि त्यही भएर अनि हिन्दी आउँछ, अनि दुइटै ल्याङ्ग्वेजमा चाहिँ कस्तो मजासँग हान्न पनि जान्नु भयो क्या दाइले चाहिँ, अब जान्ने भयो होइन। अनि के अरे प्लस जुन बिचमा त्यो स्विच थियो नि, हो त्यो देखेर औ हान्दैछ हान्दैछ हिन्दीमा हान्दै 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 नेपाली कतिखेर नेपाली आउँदैन थाहा भयो, स्विच के कस्तो दामी तरिकाले। अनि जस अब जति पनि इन्डियन ऱ्यापर्सहरू हुनुहुन्छ उहाँले पनि नेपाली सिक्नु पऱ्यो क्या।
हजुरहरूलाई पनि
होइन, अनि उहाँले नि प्लस पोइन्ट खतरा रहेछ नि नाम दिएन डकैत, उहाँजीले पनि अब हान्नु त भएछ नि त। अनि हल्का पहाडी यता उत्तराखण्डको ल्याङ्ग्वेज र अनि नेपालको चाहिँ हल्का सेम सेम हुन्छ नि त, नेपाली नेपाली टाइप्सको। उनीहरूले नि कोदोलाई कोदै भन्दो रहेछ कि मैले इन्डियाको थाहा पाएको।
नेपाली
अब भन भन भन्न भन्न नेपाली नेपाली भन्छ नेपाली
गिजा देखियो क्या गाइजहरू, यहाँ पकाइ बिर्सिएँ कि अब मेरो त्यस्तो रोग
एकछिन सम्झिँदै गरेँ म भन्छु। अनि जस ल्याङ्ग्वेज एउटा एउटा टाइपको हुँदो रहेछ नि त, यता पहाडी उत्तराखण्डतिरको पहाडी ल्याङ्ग्वेज र अनि नेपाली ल्याङ्ग्वेज चाहिँ हल्का हल्का जस अब त्यो के दिमाग आउँछ पुरा नि, दिमाग मुखले बोल्नै पर्दैन जस्तो फिल हुन्छ क्या। अनि इसारा आफूले बुझेपछि
अनि गाइजहरू के भन्छ अरे, अनि हामीले लास्ट टाइम पनि उस के भन्छ अरे वाइबा दाईको रियाक्ट गरेको थियो नि त, त्यहाँ पनि हामीले इन्डियन आर्टिस्टै होइन, इन्डियन आर्टिस्टै देखेको थियौँ। अनि यता पनि
नाम
के अरे बिहान्स क्या, बिहान्सको के अरे बिहान्स कताबाट बिहान्स आएर वाइबा दाईकोमा पनि अब इन्डियन आर्टिस्टसँग कोलाबोरेट गरेको थियो नि लास्ट टाइम।
बिहान्स।
अनि अहिले पनि भ्योमा दाईकोमा पनि इन्डियन आर्टिस्टसँगै कोलाबोरेट गरेको थियो, अनि मजा आयो।
मजा आयो।
हल्का हल्कासम्म हाम्रो आरतीले भनेको जस्तो तराईको दाईको के भाषा थियो आरती? मिथिला?
मिथिला होइन, हिन्दीमा हानेको थियो नि।
त्यो पनि हाने जस्तो लाग्यो त।
हिन्दीमा हानेको थियो कि
हिन्दीमै जस
पर्दैन म त।
भ्योमा दाईको चाहिँ हामीले सधैँ भनिरहेको छौँ नि त, एकदम हेभी भोइस, एकदम यहाँ ढुङ्गा ढुङ्गाको के यहाँ हान्दै जस्तो भोइस के
यार क्या यार, यहाँ।
हाम्रो त यहाँबाट निस्केको भोइस यहाँ हान्छ नि त हाम्रो। अनि भ्योमा दाईको चाहिँ अलवेज बिग फ्यान हामी चाहिँ त्यो भोइसको के दाईको। अनि सधैँ नेपालीमा त्यत्तिकै दामी झन्।
अनि दाइ तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने भाउजूको बिग फ्यान हामी चाहिँ भनिदिउँ ल। के म चाहिँ
भाउजू दाइले
क्या दामी त्यो आँखाको गाजल त्यो कन्ठै भइसक्यो म त भाउजूको टिकटक हेर्दा।
त्यही एकदम राम्रो लाग्यो कोल्याब। अनि हाम्रो डकैत दाजुको पनि, डकैत दाजुको पनि एकदम मजा लाग्यो।
दाजु
फर्स्टमा चाहिँ बिस्तारै स्लो एउटा एउटा टाइपमा गइरहेको थियो नि त त्यो के भन्छ त्यसलाई
उसो भन्दो रहेछ। उत्तराखण्डमा चाहिँ मैले भन्नु खोजेको उत्तराखण्डमा चाहिँ भाइजी भन्दो रहेछ कि दाइलाई।
बहिनी ए भाइजी,
डकैत भाइजी भन्दो रहेछ क्या।
ए
कस्तो कुरा नबुझेको।
त्यही। अनि
दाइ भन्छ नि त हामीले, दाजु भन्नु नि त, उहाँ चाहिँ भाइजी भन्दो रहेछ कि, हो त्यही भन्नु भनेको।
ए दाइ उत्तराखण्डकै हो?
होला नि त।
देहरादुन के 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 भन्छ?
देहरादुन उत्तराखण्डमा भन्दा त्यो साइडमा त्यस्तो पहाडी साइडमा त्यस्तो भन्दो रहेछ भन्नु खोजेको।
अनि त्यही हो गाइजहरू भन्थ्यो डकैत दाजुको जब स्टार्ट भयो नि, दाजुको चाहिँ त्यो फर्स्टमा चाहिँ एकदम सिङ्गल सिङ्गल टाइपको रिदम भइरहेको थियो नि त, ड्याङ ड्याङ ड्याङ। पछि चाहिँ अब भर मजा आयो त्यो। एकछिन त एकछिनपछि त बिचमा त कुन भाषा बोल्नुभएको नि मैले त याद पनि गरिनँ भाइ।
त्यही त नि,
हिन्दी बोल्नुभएको कि उता आफ्नै भन्नुभएको?
स्लो मोसन चाहिँ बुझिरहेको थियो त्यो
पहाडी टाइप्स, पहाडी टाइप।
कुछ नहीं आया।
त्यो उसमा चाहिँ कन्फ्युज भइगएको। फर्स्टमा चाहिँ यस हिन्दीमा हान्दै हुनुहुन्छ दाइले भएको थियो नि त। अनि पछि बिचमा चाहिँ त्यो सायद आफ्नै उतै हिन्दीको पनि भित्रको।
त्यो पनि उत्तराखण्ड भनेर भन्नुभएको थियो कि गीतमा, मलाई त्यही भएर उत्तराखण्ड दिमागमा पसेको कि। अनि भ्योमा दाले फेरि उहाँ के भन्छ अरे, केदारनाथको आशीर्वादले, केदारनाथको आशीर्वादले हाम्रो नामहरू पनि एकदम फलोस् फुलोस्।
एक्कासी है कहाँबाट
1 मिलियन पुगोस्,
यता रे यता रे मन।
1 मिलियन पुगोस् भगवान्।
यो त बुद्धम शरणम गच्छामि भयो।
छिटो भिडियो उफ्रो।
अनि उता डकैत दाजुले नि भन्नुभएको थियो एउटा के अरे जस दुईजनाले भगवान्को नाम लिनुभएको थियो नि त भेजीले।
डकैत भाइजीले
भेजीले।
कस्तो
यार बहुत अच्छा लगा हमें ये गाना और वाइब
एकदम दामी लाग्यो गाइसहरू।
मजा आयो यार दोस्तों।
एकदम मस्त था गाइस,
फर्स्टमा के अनि ठ्याक्क दुईजनाको नाम लेख्दैन, अनि पछाडि के अरे त्यो फन्टमा के ठ्याक्क नेपालको झन्डाको झ्यार देखाएको, अनि फेरि डकैत दाजुको ठ्याक्क इन्डियाको झन्डा झ्यार देखाएको। नाइस Detail.
nice.
त्यही हो, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो यो कोलाबोरेसन। अनि यो एल्बमकै भित्रको गीतहरू रहेछ नि त है, अझै पनि दाइको सके होइन
आउँछ होला।
ल वेटिङ
आइरहेको
आयो वेटिङ वेटिङ।
वेटिङ। फाइदाजनकै भयो नि त के अरे।
भ्योमा दाइ यसरी गीतहरू निकालिराख्नु होला। डकैत भाइजी नेपाली सिक्न गाइस एकदमै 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 खुसी लाग्यो यसरी दुईटा देशको जस्तो कोलाबोरेट गरेको देख्दाखेरि। अब
झन् हाम्रो नजिकै छिमेकी देशको।
हामीले यस्तो हुन्छ इन्डियाको मात्र भएको त हामीले हेर्थेनौँ नि त होइन, इन्डियाकोले चाहिँ
एक्ज्याक्टली यो यसरी कोलाबोरेसन गरेको पनि मार्केट बढ्नु एकदम राम्रो कुरा पनि हो कि, किनभने अब उहाँको अब डकैत भाइजीको इन्फ्लुएन्सले गर्दाखेरि अब यो भिडियो चाहिँ नि अब इन्डियामा पनि हेर्नुभयो नि त, अनि हाम्रो भ्योमा दाइलाई झन् धेरै चिन्ने भयो।
फेरि हामीले त बुझ्न नि बुझ्छ नि त नेपालीहरूले त चिन्ने भयो, मन पराउने भयो।
अनि त्यसरी नै अब उहाँको बारेमा हामीलाई कहाँ थाहा थियो त नि, आज थाहा भयो नि त डकैत भाइजीको बारेमा।
भ्योमा दाइले गर्दा
अनि यसरी नै अरूले पनि अब भ्योमा दाइको कति फ्यानहरूले हेर्नुहुन्छ नि त, कोलाबोरेसनको चाहिँ यो फाइदाहरू भनेर यो त दाइले भन्नुभएको थियो कि पोडकास्टमा।
लास्टमा योद्धा।
सो गाइज धेरै धेरै खुसी लाग्यो। इफ तपाईँहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। See you guys in
गइहाल्नु प्लिज, गइहाल्नु भर्खरै।
our next
Next
Next video.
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 बहुत ही खड्डे बच करे बच करे खड्डे वो हमारे अड्डे, चलते रे चलते रे भाई, केदारनाथ का ब्लेसिङ साथ है बाबा ने।